नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा मैले निजी सम्पत्ति के हो, स्वार्जन भनेको के हो, कुन कुन स्रोतबाट कमाइएको सम्पत्तिलाई स्वार्जन भनिन्छ भन्ने सम्बन्धमा रहेर यो भिडियो तयार गर्दैछु। सामान्यतया पारिवारिक कानुनमा सम्पत्ति महत्त्वपूर्ण विषय हो। सम्पत्तिले नै परिवारमा विभिन्न किसिमको वाद विवाद समेत उत्पन्न गरेको हुन्छ। सामान्यतया कस्ता सम्पत्तिमा बण्डा लाग्ने, कुन सम्पत्तिमा कसको हक लाग्ने, को को अंशियार हुने भन्ने सम्बन्धमा केही कानुनी व्यवस्थाहरू रहेको छ। मुलुकी देवानी संहिता 2074 को दफा 205 ले अंशियार मानिने भन्ने सम्बन्धमा व्यवस्था गरेको छ। अंश बण्डा गर्ने प्रयोजनको लागि पति पत्नी, आमा बुवा, छोरा छोरीलाई अंशियार मानिनेछ र यी सबैको बीचमा जिए जिया भनेको प्रत्येकलाई बराबर अंश हक लाग्छ। अर्थात् जुन सगोलको सम्पत्ति हुन्छ त्यो सगोलको सम्पत्तिमा सबैलाई बराबर अंश लाग्छ र ती सबै समान अंशियार हुन्। सामान्यतया परिवारमा दुई किसिमका सम्पत्ति मानिन्छन्। एउटा सगोलको सम्पत्ति जो कि सबै अंशियारले पाउने हो, अर्को भनेको निजी सम्पत्ति अथवा स्वआर्जनको सम्पत्ति। आज हामी निजी सम्पत्तिको बारेमा डिटेलमा छलफल गर्छौँ। त्योभन्दा पहिला सगोलको सम्पत्ति के हो भन्नेतर्फ हेरौँ। मुलुकी देवानी संहिता 2074 को दफा 257 ले सगोलको सम्पत्ति के के हो भन्ने सम्बन्धमा व्याख्या गरेको देखिन्छ। सगोलको अंशियारहरूमध्ये जुनसुकै अंशियारको नाममा सम्पत्ति रहेको भए तापनि कुनै सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्तिलाई सगोलको सम्पत्ति भनिन्छ। अर्थात् सगोलको मानिएको सम्पत्ति जुनसुकै व्यक्तिको नाममा भए तापनि त्यसलाई सगोलको सम्पत्ति मानिन्छ। अब त्यो कस्ता कस्ता सम्पत्ति हुन सक्छ भनेपछि पुर्खौलीबाट प्राप्त सम्पत्तिलाई सगोल सम्पत्ति भनिन्छ। अर्को भनेको निजी सम्पत्ति बाहेक अंशियारको नाममा रहेको अन्य सम्पत्तिहरू, त्यसलाई सगोलको सम्पत्ति भनिन्छ। निजी सम्पत्ति के हो भने हामी पछि व्याख्या गर्छौँ। त्यसैगरी अंशियारले सगोलको खेती, उद्योग, व्यापार, व्यवसायबाट आर्जन गरेको वा सोबाट बढे बढाएको सम्पत्तिलाई सगोलको सम्पत्ति भनिन्छ। अब यी भए सगोलको सम्पत्ति जो कि सबै अंशियारहरूलाई समान हक लाग्दछ। त्यसैगरी केही सीमित व्यक्तिहरूको लागि पनि सगोलको सम्पत्ति हुन्छ, जस्तो कि पति पत्नीले कमाएको सोबाट बढे बढाएको सम्पत्ति पति वा पत्नीको लागि सगोलको सम्पत्ति मानिनेछ। अर्थात् पतिले कमाएको सम्पत्ति पत्नीको लागि सगोल सम्पत्ति हुन्छ, पत्नीले कमाएको सम्पत्ति पतिको लागि पनि सगोलको सम्पत्ति हुन्छ। त्यसैगरी बुवा आमाले जुनसुकै स्रोतबाट कमाएको सम्पत्ति भए तापनि त्यो सम्पत्ति छोराछोरीको लागि सगोलको सम्पत्ति मानिनेछ। अर्थात् बुवाले निजी तौरबाट कमाएको सम्पत्ति भएको भए तापनि त्यो सम्पत्ति छोराछोरीको हकमा सगोलको सम्पत्ति मानिन्छ। यसरी सगोलको सम्पत्ति हेर्दाखेरि एउटा सगोलको सम्पत्ति जसमा आमा बुवा, पति पत्नी, छोराछोरीमा समान हक लाग्छ। अर्को सगोलको सम्पत्ति भनेको पति पत्नीले कमाएको सम्पत्ति पति वा पत्नीको लागि सगोलको सम्पत्ति हुन्छ। अर्को भनेको आमा बुवाले जुनसुकै बेहोराबाट कमाएको भए तापनि त्यो छोराछोरीको हकमा सगोलको सम्पत्ति मानिन्छ। यी भए सगोलको सम्पत्ति के के थियो भन्ने सम्बन्धमा। अब हामी निजी सम्पत्ति हेरौँ। निजी सम्पत्ति के हो भन्ने सम्बन्धमा मुलुकी देवानी संहिता 2074 को दफा 256 ले व्यवस्था गरेको छ, जसमा कुनै व्यक्तिको नाममा रहेको केही सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्तिलाई निजी सम्पत्ति भनिन्छ भन्ने व्यवस्था गरेको छ। त्यो निजी सम्पत्तिहरू के के हुन् भन्ने सम्बन्धमा हेर्दाखेरि पहिलो नम्बर आफ्नो ज्ञान, सिप वा प्रयासबाट आर्जन गरेको सम्पत्ति। कुनै व्यक्तिले आफ्नो ज्ञानबाट, आफ्नो सिपबाट र आफ्नो प्रयासबाट जागिर गर्यो, आफ्नो प्रयासले कतै कुनै कन्सल्टेन्सीहरू, व्यापार व्यवसायहरू लगायतका आफ्नो ज्ञान, सिप र प्रयासबाट कुनै काम गरेर, कुनै व्यापार व्यवसाय गरेर अथवा अन्य कुनै माध्यमबाट यदि उसले सम्पत्ति जोडेको छ भने त्यो निजी सम्पत्ति हो। तर व्यापार व्यवसाय गर्दाखेरि यदि सगोलको सम्पत्ति ल्याएर आफ्नो बुद्धि विवेकले बढाएको छ भने त्यो सगोलको सम्पत्ति नै हुन्छ। यसरी कुनै व्यक्तिले आफ्नो ज्ञान, सिप र प्रयासबाट कतै जब गरेर, कतै श्रम गरेर, आफ्नो सिपको प्रयोग गरेर अथवा व्यापार व्यवसाय गरेर निजी तवरले आर्जन गरेको छ भने त्यो निजी सम्पत्ति हो। त्यसैगरी अर्को रहेको छ दान, बकस वा आपुताली स्वरूप प्राप्त गरेको सम्पत्ति। कसैले कसैबाट दान प्राप्त गर्यो, बकस प्राप्त गर्यो अथवा आपुताली पाएको हो भने त्यो पनि निजी सम्पत्ति नै हुन्छ, त्यसमा कसैको हक लाग्दैन। त्यसैगरी चिट्ठा वा उपहार स्वरूप प्राप्त गरेको सम्पत्ति पनि निजी सम्पत्ति हो, त्यसमा अन्य अंशियारलाई दिँदैन भनेर भन्न पाउँछ। यसरी कतैबाट चिट्ठा वा उपहार स्वरूप प्राप्त गरेको सम्पत्ति, कतै चिट्ठा पर्यो, उपहार पायो अथवा पुरस्कार पायो, त्यो भनेको निजी सम्पत्ति हो, त्यसमा कसैको हक लाग्दैन। त्यसैगरी अर्को रहेको छ पारिश्रमिक, उपदान, निवृत्तिभरण अर्थात् पेन्सन, उपचार खर्च, सञ्चय कोष, बीमा वा अन्य सामाजिक सुरक्षा बापत प्राप्त गरेको रकम पनि निजी सम्पत्ति हो। कसैले आफ्नो नोकरी गरेर, श्रम गरेर कतैबाट पारिश्रमिक पाउँछ, उपदान पाउँछ, पेन्सन पाएको हुन्छ भने ती सबै सम्पत्तिहरू के हुन् भने निजी सम्पत्ति हुन्। त्यसैगरी बौद्धिक सम्पत्ति वा रोयल्टी स्वरूप प्राप्त गरेको सम्पत्ति, जस्तो कि मैले किताब लेखेँ, किताबबाट पाएको रोयल्टीहरू, किताबबाट पाएको सम्पत्तिहरू विभिन्न क्रिएसनहरू गरेको हुन्छ, किताब लेखेको हुन्छ, गीतहरू लेखेको हुन्छ, भिडियो डकुमेन्ट्रीहरू बनाएको हुन्छ, फिल्म बनाएको हुन्छ, यो सबै बौद्धिक सम्पत्ति हुन्। यो बौद्धिक सम्पत्तिबाट प्राप्त सम्पत्ति अथवा त्यसबाट प्राप्त रोयल्टी स्वरूप सम्पत्ति पनि के हो भने निजी सम्पत्ति हो। त्यसैगरी अर्को रहेको छ कानुन बमोजिम मानव छुट्टिएर बसेको अवस्थामा वा त्यसरी मानव नछुट्टिए पनि खती उपखती आफ्नो गरेर खानु बस्नु गरेको अवस्थामा पनि त्यसबाट कमाएको सम्पत्ति, त्यसबाट बढे बढाएको सम्पत्ति पनि निजी सम्पत्ति हो। जस्तो कि मानव छुट्टिए छैन, अंशबण्डा भएको छैन, तर आफ्नो सबै खेतीबारी गरेर आफ्नै तरिकाले कमाई खाइरहेछ भने त्यहाँबाट प्राप्त गरेको सबैको सम्पत्ति आफ्नो सम्पत्ति उनीहरूको निजी सम्पत्ति हुन्छ, त्यसमा भाग लाउन पर्दैन। त्यसैगरी अर्को रहेको छ महिलाले विवाह पूर्व आर्जन गरेको सम्पत्ति, प्राप्त गरेको सम्पत्ति वा विवाह हुँदाका बखत माइतीबाट प्राप्त गरेको सम्पत्ति वा त्यसबाट बढे बढाएको सम्पत्ति पनि के हो? निजी सम्पत्ति हो। जस्तो कि महिलाले विवाह हुनु पूर्व सम्पत्तिहरू जोडेको हुन्छ, कतै जब गरेर अन्य कुनै माध्यमबाट उसले पैसा कमाएको हुन्छ, त्यो सबै सम्पत्ति के हो? निजी सम्पत्ति हो। त्यसबाहेकका विवाह हुँदाका बखत माइतीबाट उसले गरगहनाहरू, नगद सम्पत्ति अथवा जग्गा जमिनहरू समेत प्राप्त गरेको हुन्छ, त्यो सबै के हो भने निजी सम्पत्ति हो अथवा त्यहाँबाट अंश समेत पाएको हुन्छ। यो सबै सम्पत्ति र यसबाट बढे बढाएको सम्पत्ति पनि के हो भने त्यो निजी सम्पत्ति हो। त्यसैगरी महिलालाई पति वा पतितर्फका सबै अंशियारहरूको मन्जुरीले निजको एकलौटी हक हुने गरी लिखत गरी दिएको वा पतितर्फको नातेदारबाट वा इष्टमित्रबाट प्राप्त गरेको चल वा अचल सम्पत्ति र त्यसबाट बढे बढाएको सम्पत्ति पनि के हो भने त्यो महिलाको लागि निजी सम्पत्ति हो। यसको साथै कानुन बमोजिम कुनै व्यक्तिको मात्र निजी सम्पत्ति हुने उल्लेख गरेको छ भने त्यो पनि निजी सम्पत्ति हो। यसरी कुनै पनि व्यक्तिले आफ्नो निजी सम्पत्ति आफू खुसी गर्न पाउँछ, त्यसमा कसैको पनि रोकटोक हुँदैन र त्यसमा कसैको अंश हक पनि लाग्दैन। तर अघि मैले भने जस्तो पति वा पत्नीले निजी तवरले कमाएको सम्पत्ति हो भने त्यसमा पति वा पत्नीको हकमा त्यो भने सगोलको सम्पत्ति मानिन्छ। अंशकै कारणले गर्दा, सम्पत्तिकै कारणले गर्दा परिवारमा विभिन्न किसिमका वाद विवादहरू हुने गर्दछ। खास गरी कानुनको बारेमा प्रष्ट जानकारी नभएको हुँदाखेरि उनीहरू विभिन्न किसिमका वाद विवाद गर्नुको साथै मुद्दा मामिलाहरू समेत गरेका हुन्छन्। एउटा सानो सम्पत्तिको लागि पनि उनीहरूले वर्षौंसम्म मुद्दा खेप्छन्। यदि निजी सम्पत्ति के हो, सगोल सम्पत्ति के हो त्यो प्रष्ट भयो भने, यदि आम नागरिक स्पष्ट छ भने त्यसमा खासै विवाद देखिँदैन। किनभने सगोलको सम्पत्ति हो भने त्यसमा सबैको अंश लाग्छ, सबैले पाउनुपर्ने हो। यसरी कुनै अंशियारले दुःख कष्ट गरेर सम्पत्ति जोडेको छ, कुनै माध्यमबाट उसले दुःख कष्ट गरेर केही सम्पत्ति जोडेको छ भने त्यसमा अरू अंशियारको हक लाग्दैन। यसरी कुनै अंशियारले दुःख कष्ट गरेर सम्पत्ति जोडेको हुन्छ, अर्को अंशियार यतिकै घुमेको हुन्छ भने उसँग सम्पत्ति भएन। अब उसँग सम्पत्ति छैन भन्दैमा कसैले निजी तौरले दुःख कष्ट गरेर कमाएको सम्पत्ति लिनु पनि त जायज हुँदैन, आफूले पनि मेहनत गर्न पर्यो। यसरी निजी सम्पत्ति के हो भन्ने कुरोमा स्पष्ट भयो भने धेरै विवादहरू कम हुन्छ। आजको भिडियो यहीँ समाप्त गर्दछु। आशा छ तपाईले यो विषयवस्तु प्रष्ट भएको होला। तपाईको कुनै प्रश्न वा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई लाइक सेयर गर्नुको साथै च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।